नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको असार 28 गते बसेको कार्यसमिति बैठकले सङ्घकी कार्यसमिति सदस्य रमा खड्कालाई वैदेशिक रोजगार बोर्डको सदस्य पदमा सिफारिस गर्ने निर्णय गरेको छ। वैदेशिक रोजगार ऐन 2064 बमोजिम सङ्घको सिफारिसमा एकजना महिला सदस्य वैदेशिक रोजगार बोर्डमा रहने व्यवस्था रहेको छ। बोर्डको अध्यक्ष युवा श्रम तथा रोजगार मन्त्री रहने तथा सङ्घका अध्यक्ष पदेन सदस्य रहने कानुनी व्यवस्था रहेको छ। सङ्घकी निवर्तमान कार्यसमिति सदस्य समेत रहेकी रमा खड्का वर्तमान कार्यसमितिमा सर्वाधिक मत प्राप्त गर्ने निर्वाचित सदस्य हुन्। उनले कार्यसमितिको पहिलो बैठकबाट नै युएई देशगत संयोजकको जिम्मेवारी समेत निर्वाह गर्दै आएकी छन्। सङ्घले वैदेशिक रोजगार क्षेत्रप्रतिको उनको सक्रियता, अनुभव र योगदानलाई मूल्याङ्कन गर्दै बोर्ड सदस्यका लागि सिफारिस गरेको जनाएको छ।